मानवको युद्ध इतिहासमा ढुङ्गा, तरबार, बन्दुक हुँदै आणविक बमसम्मको यात्राले हतियारको विनाशकारी क्षमतालाई चरम सीमामा पुर्याएको छ। तर यी सबै हतियारहरूभन्दा कपटपूर्ण, अदृश्य र मनोवैज्ञानिक रूपमा सबैभन्दा डरलाग्दो हतियार हो जैविक हतियार। यो यस्तो हतियार हो जसले न विस्फोटको आवाज निकाल्छ न त भौतिक संरचना नै ध्वस्त पार्दछ। यसले त चुपचाप एक अदृश्य हत्याराको रूपमा मानिसको शरीरभित्र प्रवेश गर्छ र रोगको महामारी फैलाएर सिङ्गो शत्रु देशलाई घुँडा टेकाउन बाध्य पार्दछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अदृश्य विनाशको भयानक सत्य अर्थात् विश्वका डरलाग्दा जैविक हतियारहरूबारे विशेष चर्चा गर्नेछौँ। जैविक हतियार जसलाई जीवाणु बम पनि भनिन्छ, जसलाई युद्धमा रोग उत्पन्न गराउने सूक्ष्म जीवहरू जस्तै ब्याक्टेरिया, भाइरस वा फन्जाई र तिनीहरूबाट उत्पन्न हुने विषालु पदार्थको प्रयोग गरिन्छ। सजिलो भाषामा भन्नुपर्दा जैविक युद्ध भनेको जीवित चिजहरू प्रयोग गरी रोग फैलाउनु हो, चाहे त्यसको अन्तिम उद्देश्य मार्नु होस् अथवा सकस दिनुहोस्। उदाहरणका लागि शत्रुको खानेपानीमा परजीवीका अन्डाहरू हाल्नु अथवा शत्रु सैनिकमाथि अरिङ्गालको गोला फ्याँक्नु, यी सबै जैविक युद्धकै परिभाषाभित्र पर्दछन्। यहाँसम्म कि संसारलाई सखाप पार्ने एउटा सुपर प्लेग सिर्जना गर्नु पनि जैविक युद्ध नै हो। जैविक हतियारको प्रयोग विशेष गरी युद्धमा आफ्नो सेना संलग्न नगरी शत्रु सेनाको ठूलो भागलाई नष्ट गर्नु परेमा यिनीहरूको प्रयोग गर्ने गरिन्छ। त्यसो त जैविक हतियार राजनीतिक हत्याका लागि पनि अमूल्य उपकरण बन्न सक्छन्। तिनीहरूको कारण पत्ता लगाउन व्यावहारिक रूपमा असम्भव हुन्छन् र मानिसको मृत्यु हत्या नभई स्वाभाविक जस्तो देखिन्छ। यसले अपराधीलाई अपराधबाट जोगाउन मद्दत गर्छ र पीडितको मृत्युलाई प्राकृतिक कारणले भएको जस्तो देखाउँछ। जैविक युद्धमा प्रयोग गरिने हतियारहरूमध्ये ब्याक्टेरिया सबैभन्दा भरपर्दो र सजिलै प्रयोग गर्न सकिने एजेन्ट हो। त्यसो त सबै ब्याक्टेरियाहरू जैविक हतियारको रूपमा प्रयोग हुँदैनन्। उदाहरणका लागि दहीमा पाइने ल्याक्टोबासिलस एसिडोफिलस पनि ब्याक्टेरिया नै हो, तर यसले मानिसलाई मार्न होइन, जीवित राख्नका लागि खाना पचाउन मद्दत गर्दछ। ब्याक्टेरियाहरू इतिहासका धेरै घातक रोगहरूको लागि जिम्मेवार छन्, चाहे तिनीहरू हतियारको रूपमा प्रयोग गरिएका हुन् वा युद्धको अप्रत्यक्ष परिणामस्वरूप फैलिएका हुन्। यसको उत्कृष्ट उदाहरण यर्सिनिया पेस्टिस हो, जसलाई ब्ल्याक डेथको नामले समेत चिनिन्छ। यसले 14औं शताब्दीमा युरोपको करिब 30 देखि 50% जनसङ्ख्यालाई मारेको थियो र यसको सबैभन्दा खराब प्रकोपको बेला विश्वभर 20 करोडसम्म मानिसहरूको ज्यान लिएको मानिन्छ। अर्को उदाहरण भिब्रियो कोलेरी अर्थात् हैजा हो, जुन आज पनि विश्वभर प्रतिवर्ष 1,40,000 वा सोभन्दा बढी मानिसहरूको मृत्युको कारण बनेको छ। ब्याक्टेरियाको सङ्क्रमणबाट हुने आउँ पनि निकै घातक र व्यापक समस्या हो, जसले गरिब देशहरूमा अझै पनि हरेक वर्ष लगभग 11 लाख मानिसहरूको ज्यान लिने गरेको छ। यीमध्ये ब्यासिलस एन्थ्रासिसलाई सबैभन्दा घातक ब्याक्टेरिया मानिन्छ, जसको सङ्क्रमण भएमा 90% केसहरू घातक हुन्छन्। आज विश्वभरका जैव आतङ्कवादीहरूका लागि यो एउटा प्रसिद्ध हतियार बनेको छ। ब्याक्टेरियाहरू आफैमा चाँडै बढ्न सक्छन्। प्रयोगशालामा तिनलाई हुर्काउन धेरै सजिलो हुन्छ, यद्यपि धेरैलाई एन्टिबायोटिकले मार्न सकिन्छ। तर कुनै ब्याक्टेरिया एन्टिबायोटिक प्रतिरोधी बन्ने हुँदा तिनीहरूले ठूलो समस्या निम्त्याउन सक्छन्। ब्याक्टेरियापछि जैविक हतियारमा प्रयोग हुने अर्को एजेन्ट भाइरसहरू हुन्। हुन त भाइरसहरू आफैमा निर्जीव भए पनि जीवित कोषभित्र प्रवेश गरेपछि यिनीहरू आफ्नो सङ्ख्या बढाउन सक्षम हुन्छन्। त्यसैले यसलाई अनिवार्य अन्तर्कोशिकीय परजीवी भन्ने गरिन्छ। भाइरसहरू कति घातक हुन सक्छन् भन्ने कुराको एउटा ठूलो उदाहरण स्मल पक्स हो, जसलाई 1977मा पूर्ण रूपमा संसारबाट हटाइनु अघि 20औं शताब्दीमा मात्रै विश्वभर 50 करोडसम्म मानिसहरूलाई मारेको बताइन्छ। हामीले सुन्दै आएको दादुरा, रेबिज, डेङ्गु र इबोला पनि भाइरस नै हुन्। हुन त जैविक हतियारको रूपमा भाइरसहरूलाई हुर्काउन ब्याक्टेरियालाई हुर्काउन भन्दा गाह्रो हुन्छ, तर एकपटक जब तिनलाई हुर्काएर फैलाइन्छ तब यी भाइरसहरूले महामारीको रूप लिन्छन्। यिनलाई रोकथाम गर्न निकै गाह्रो हुन्छ, किनकि ब्याक्टेरिया रोकथामका लागि प्रयोग हुने एन्टिबायोटिक जस्ता सजिला उपायहरू भाइरसको रोकथामका लागि उपयोग हुँदैनन्। जैविक हतियारको अर्को महत्त्वपूर्ण प्राकृतिक एजेन्टमा परजीवीहरू पर्दछन्। लामखुट्टेबाट सर्ने मलेरिया यसको राम्रो उदाहरण हो।
यो रोग 20औं शताब्दीमा 15 करोडदेखि 30 करोड मानिसको मृत्युको कारण बनेको थियो। सिस्टोसोमियासिस नामक परजीवी किराले अहिले पनि प्रत्येक वर्ष 2 लाख मानिसहरूको ज्यान लिन्छ। खास गरी विश्वका 1 अर्बभन्दा बढी मानिस बसोबास गर्ने देशहरूमा यो समस्या सामान्य छ। यस्ता परजीवीहरूले मानिसलाई सोच्न नसकिने गरी कमजोर पार्छन्, जसले गर्दा युद्धमा शत्रुको मनोबल र शारीरिक क्षमता घटाउन यिनको प्रयोग गर्न सकिन्छ। धेरैजसो परजीवीहरूलाई प्रयोगशालामा नियन्त्रण वा परिमार्जन गर्न गाह्रो भए पनि तिनीहरूले पानीको स्रोतलाई दूषित गरेर सजिलै व्यापक रूपमा फैलिन सक्छन्। जैविक हतियारको ऐतिहासिक प्रयोग। जैविक युद्धको अभ्यास इतिहासका पानाहरूमा प्रशस्त भेटिन्छ। ईसापूर्व 14औं शताब्दीको अन्त्यतिर मध्यपूर्वमा फैलिएको तथाकथित हिटाइट प्लेगलाई हेरौँ। यो जैविक युद्धको एक प्रमाणित घटना हो जुन लगभग 3500 वर्ष पहिले भएको थियो। हिटाइट प्लेग आधुनिक लेभान्ट वरपर बस्ने हिटाइटहरू र प्राचीन इजिप्सियनहरू बीचको झगडाबाट सुरु भएको थियो। करिब 1000 वर्षपछि रोमन साम्राज्यले जैविक युद्धमा आफ्नै अनुभव बटुल्न थाल्यो। मलेरियाले ग्रसित पोन्टाइनको दलदले जमिन रोमनहरूका लागि आक्रमणबाट बच्न प्राकृतिक बाधाको काम गर्दथ्यो। रोमनहरूले सेनाहरू त्यस्तो दलदल जमिनबाट गुज्रँदा किन बिरामी हुन्थे भन्ने कुरा पूर्ण रूपमा नबुझे पनि उनीहरूले त्यो क्षेत्रको महामारी कुनै पनि शत्रुलाई सजाय दिन पर्याप्त थियो भन्ने कुरा बुझेका थिए। ईसापूर्वको दोस्रो शताब्दीमा उनीहरूले जैविक युद्धको पीडा भोगे, जब कार्थाजिनियन कमान्डर ह्यानिबलले रोमन बेडाको मनोबल तोड्नका लागि नौसेना युद्धमा विषालु सर्पहरू प्रयोग गरे। माटाका भाँडाहरूमा सर्पहरू भरेर ह्यानिबलको सेनाले ती भाँडाहरूलाई शत्रुको जहाजहरूमा फ्याँक्थे, जहाँ त्यस समयका रोमन राजाले आफ्नो नौसेनाको कमान्ड गरिरहेका थिए, जसले राजाको मनोबल तोड्यो र युद्ध निर्णायक रूपमा समाप्त भयो। शताब्दीौंपछि पार्थियनहरूले रोमन सम्राट सेप्टिमस सेभेरसका सेनाहरूमाथि बिच्छी बमहरू प्रहार गरेर यही रणनीति दोहोर्याए। तर रोमनहरूले पनि आफ्नै तरिका अपनाए, त्यही उद्देश्यका लागि मौरीका घारहरू फ्याँक्ने काम गरे। रोमन सेनाहरूले आफ्ना तरबारहरूलाई मानव दिशामा वा मृत शरीरहरूमा डुबाउने गर्थे, ताकि तिनीहरूको तरबारले नमरिएका शत्रुहरू पछि टिटानसले मारिउन्। यो प्रविधि सुन्दा अप्रिय लागे पनि निकै प्रभावकारी थियो। सन् 1300 को मध्यतिर एउटा भयानक घटना घट्यो। मंगोलहरूले अहिले क्रिमियामा रहेको पुरानो सहर काफामा हमला गर्दा उनीहरूले 3 वर्षसम्म त्यो सहरलाई घेराबन्दीमा राखे। यसैबीच सहरभित्रका मानिसहरूलाई प्लेगको महामारीले सताउन थाल्यो। अब मंगोलहरूले यसै प्लेगलाई आफ्नो फाइदाका लागि प्रयोग गर्ने निर्णय गरे। उनीहरूले प्लेगले मरेका मानिसहरूको शवलाई एक प्रकारको ढुङ्गा हान्ने पुरानो हतियार जसलाई क्याटापल्स भनिन्छ, यसैको प्रयोग गरेर सहरभित्र फ्याँक्न थाले। यसरी रोग सहरभरि द्रुत गतिमा फैलियो। तर पछि काफाको घेराबन्दी छोडेर जाने मंगोल सैनिक, दूत र सामान ओसार्ने टोलीमा पनि प्लेगको संक्रमण फैलिएको हुँदा उनीहरूले यात्राका क्रममा वरिपरिका अन्य मंगोल इलाकाहरूमा पनि यो रोग फैलाउँदै लगे। यसले गर्दा मंगोलहरूको एक समूह जहाँ जहाँ गयो त्यहाँ त्यहाँ रोग फैलिन थाल्यो। जैविक युद्धको इतिहासमा यो घटना सबैभन्दा खतरनाक मानिन्छ, किनकि यसले युरोपभरि प्लेग फैलाउन ठूलो भूमिका खेलेको थियो। सन् 1760 को दशकमा उत्तर अमेरिकामा एउटा महत्त्वपूर्ण युद्ध चलिरहेको थियो, जसलाई फ्रान्सेली र भारतीय युद्ध भनिन्छ। यो युद्ध खासमा बेलायत र फ्रान्सका साम्राज्यहरूबीच त्यहाँको भूमि र स्रोतहरूमा नियन्त्रणका लागि भएको थियो, जसमा दुवै पक्षलाई स्थानीय आदिवासी जनजातिहरू रेड इन्डियनहरूले साथ दिएका थिए। यही समयमा फोर्ट पिट नामक किल्लामा घेराबन्दीमा परेका ब्रिटिस सैनिकहरूले एउटा अमानवीय चाल सोचे। उनीहरूले स्मलपक्स रोगलाई हतियारको रूपमा प्रयोग गर्ने निर्णय गरे। ब्रिटिस अधिकारीहरूले किल्लामा बिरामी परेका सैनिकहरूले प्रयोग गरेका कम्बलहरू त्यहाँका स्थानीय लेनापे जनजातिका प्रतिनिधिहरूलाई उपहार दिए। उनीहरूको उद्देश्य ती कम्बल मार्फत स्मलपक्सको कीटाणु फैलिएर लेनापेहरूलाई कमजोर बनाउनु थियो। हुन त ब्रिटिसहरूले सोचे जस्तो यो चाल तुरुन्तै सफल भएन, किनकि ती लेनापे वार्ताकारहरूमा तत्काल स्मलपक्सको लक्षण देखिएन। तर ब्रिटिसहरूले यस्तै प्रकारका प्रयासहरू अन्य ठाउँमा पनि गरे, जहाँ स्मलपक्स खतरनाक रूपमा फैलिएर उत्तर अमेरिकामा आदिवासी जनसङ्ख्यामा भयानक क्षति पुर्यायो। पछि गएर ब्रिटिसहरू आफै जैविक जोखिममा पर्न गए।
नेपोलियन विरुद्धको युद्धमा ब्रिटिस सेनाले फ्रान्सको नियन्त्रणमा रहेको बाल्चेरेन टापुमा आक्रमण गर्यो। यो टापु प्राकृतिक रूपमै मलेरियाको प्रकोप भएको क्षेत्र थियो। त्यहाँ पुगेका करिब 40,000 ब्रिटिस सैनिकहरूलाई 2 महिनाभित्रै मलेरियाले नराम्ररी आक्रमण गर्यो। रोगले ब्रिटिस सेनालाई यति कमजोर बनायो कि उनीहरूले आफ्नो सैन्य अभियान रोक्नु पर्यो। अन्तमा केवल 4,000 सैनिक मात्र लड्न सक्ने अवस्थामा बाँकी रहे। आधुनिक जैविक हतियारको योजनाबद्ध विकास 20औं शताब्दीमा सुरु भयो। पहिलो विश्वयुद्धको समयमा जर्मनीले पशुहरूमा एन्थ्रान्स र ग्ल्यान्डर्स जस्ता रोगहरू फैलाएर शत्रुको कृषि र यातायात प्रणालीलाई ध्वस्त पार्ने प्रयास गरेको थियो। तर यसको सबैभन्दा सङ्गठित र क्रूर प्रयोग दोस्रो विश्वयुद्धको समयमा जापानको कुख्यात युनिट 731 ले गर्यो। दोस्रो विश्वयुद्धको समयमा धेरैजसो शक्तिशाली देशका सेनाहरूले जैविक हतियार बनाउने र त्यसको अनुसन्धान गर्ने काम गरिरहेका थिए। तर जापानको शाही सेनाले गरेको जति भयानक र क्रूर काम कसैले पनि गरेन। जापानमा विशेष गरी माइक्रोबायोलोजिस्ट सिरो इसी र पछि चिकित्सक तथा लेफ्टिनेन्ट जनरल मासाजी कातानोको नेतृत्वमा रहेको युनिट 731 ले युद्ध अपराधको सबै सीमा नाघेको थियो। युनिट 731 ले दोस्रो विश्वयुद्धभरि सबैभन्दा डरलाग्दा युद्ध अपराधहरू गर्यो। उनीहरूले पालेका प्लेग लागेका भुसुनाहरूलाई कम उचाइमा उडिरहेका विमानहरूबाट चीनको मुख्य भूमिमा छर्किए। यसबाट बुबोनिक प्लेग फैलिएर हजारौं मानिसले ज्यान गुमाए। यति मात्र होइन, उनीहरूले टाइफाइड, हैजा र एन्थ्रान्स जस्ता रोगहरू पनि फैलाए। यी रोगहरूबाट कुल 4 लाख चिनिया नागरिकको मृत्यु भयो। युनिट 731 ले कुवा र दलदलमा प्याराटाइफाइड ज्वरो फैलायो र चिनिया स्थानीयहरूलाई दिइने खानामा पनि रोगका कीटाणुहरू मिसाउने काम गरे, जसले अझ ठूलो विनाश निम्त्यायो। जापानले प्लेग, हैजा र अन्य घातक कीटाणुहरू फैलाएर अमेरिकाको मुख्य भूमिमा समेत जैविक आक्रमण गर्ने विचार गरेको थियो। तर यस्तो आक्रमण नियन्त्रण बाहिर गएर आफूलाई नै नोक्सान पुग्न सक्ने डरले उनीहरूले त्यो योजना त्यागे। युनिट 731 ले कैदीहरूमाथि आफ्ना जैविक हतियारहरूको डरलाग्दो परीक्षण पनि गर्यो। यसमा अनावश्यक रूपमा शरीरका अङ्गहरू काट्ने, बेहोस नपारिकन जीवित शरीर चिर्ने र घातक विषहरूको प्रयोग गरेर त्यसको असर मापन गर्ने जस्ता बर्बर चिकित्सा प्रक्रियाहरू समावेश थिए। त्यस्तै शीत युद्धकालको एउटा डरलाग्दो घटना सन् 1979 मा सोभियत सङ्घको स्वेर्दलोक सहरमा भएको एन्थ्र्याक्स लिक हो। त्यहाँ स्थित एक गोप्य जैविक हतियार प्रयोगशालाबाट दुर्घटनावश एन्थ्र्याक्सको स्पोर हावामा फैलियो। सोभियत सरकारले वर्षौंसम्म यो घटनालाई ढाकछोप गर्न खोज्यो, तर यसको कारण दूषित मासु भएको बतायो। तर पछि यो जैविक हतियार कार्यक्रमकै कारण भएको पुष्टि भयो, जसमा करिब 100 जनाको मृत्यु भएको अनुमान छ। यो घटनाले सोभियत सङ्घले जैविक हतियार महासन्धिमा हस्ताक्षर गरेर पनि गोप्य रूपमा कति ठूलो कार्यक्रम चलाइरहेको थियो भन्ने कुरा उजागर गर्यो। गैर राज्य शक्तिबाट भएको पहिलो र चर्चित जैविक आक्रमण सन् 1984 मा अमेरिकाको ओरेगनमा भएको रजनीसी बायोटेरर अट्याक हो। रजनीशपुर नामक एक धार्मिक समूहले स्थानीय चुनावलाई प्रभावित गर्न सहरका 10वटा रेस्टुरेन्टका सलाद बारहरूमा जानी जानी साल्मोनेला ब्याक्टेरिया मिसाइदिएका थिए। यसबाट 750 भन्दा बढी मानिसहरू बिरामी परेका थिए। यो घटनाले के देखायो भने ठूलो विनाश नगरे पनि जैविक एजेन्टको प्रयोग सामाजिक आतंक र अस्थिरता फैलाउन सजिलै गर्न सकिन्छ। यसैगरी सन् 2001 मा अमेरिकामा भएको अमेरिथ्र्याक्स आक्रमणले जैविक आतंकवादको आधुनिक खतरालाई विश्व सामु ल्यायो। विभिन्न समाचार संस्था र दुई सिनेटरहरूलाई चिठी मार्फत उच्च गुणस्तरको एन्थ्र्याक्स पाउडर पठाइएको थियो। यस आक्रमणमा 5 जनाको मृत्यु भयो र 17 जना गम्भीर बिरामी परे। तर यसको मनोवैज्ञानिक र आर्थिक असर निकै ठूलो थियो। यसले अमेरिकाभरि आतंक फैलायो र सरकारी कार्यालयहरू तथा हुलाक सेवा महिनौसम्म प्रभावित भए। आधुनिक समयमा जैविक हतियारको खतरा। आजको विश्वमा जैविक हतियारको खतरा पहिलेभन्दा झनै जटिल र बहुआयामिक बनेको छ। यसमा सबैभन्दा ठूलो चुनौती जैविक आतंकवाद हो। राज्यहरूलाई अन्तर्राष्ट्रिय कानून र प्रतिशोधको डर हुन्छ, तर आतंकवादी समूहहरूलाई यस्तो कुनै सीमा हुँदैन। उनीहरूले प्रयोगशालाबाट कीटाणु चोरेर वा प्राकृतिक रूपमै पाइने कीटाणु प्रयोग गरेर आक्रमण गर्न सक्छन्। उनीहरूको मुख्य उद्देश्य मृत्यु मात्र नभएर समाजमा व्यापक त्रास, अविश्वास र आर्थिक तथा सामाजिक प्रणालीलाई ध्वस्त पार्नु हो। अर्को गम्भीर खतरा बायोटेक्नोलोजीको दुरुपयोग हो।
आनुवंशिक इन्जिनियरिङ र क्रिस्पर जस्ता प्रविधिहरूको विकासले भाइरस र ब्याक्टेरियाको डीएनएलाई सजिलै परिवर्तन गर्ने क्षमता प्रदान गरेको छ। यो प्रविधि, जसलाई आणविक कैँची पनि भनिन्छ, यसको दुरुपयोग गरी भ्याक्सिन र औषधिले काम नगर्ने सुपर बग बनाउन सकिन्छ। यसबाट कुनै सामान्य रुघाखोकीको भाइरसलाई पनि घातक बनाउन वा कुनै निश्चित जातिलाई मात्र असर गर्ने एथनिक बम बनाउन सकिने सैद्धान्तिक सम्भावनाले विश्वलाई चिन्तित बनाएको छ। त्यस्तै दोहोरो प्रयोगको अनुसन्धान पनि एक प्रमुख चुनौती हो। रोगको उपचार र रोकथामका लागि गरिने अधिकांश अनुसन्धानहरू शान्तिपूर्ण उद्देश्यका लागि हुन्छन्, तर त्यही अनुसन्धानबाट प्राप्त ज्ञान र प्रविधिको दुरुपयोग हतियार बनाउन पनि हुन सक्छ। उदाहरणका लागि कुनै भाइरस कसरी बढी संक्रामक बन्छ भनेर बुझ्न गरिने अनुसन्धानको ज्ञान त्यही भाइरसलाई हतियार बनाउन चाहनेहरूका लागि पनि उत्तिकै उपयोगी हुन्छ। यो वैज्ञानिक समुदायका लागि एक गम्भीर नैतिक दुविधा हो, जसका लागि कडा निगरानी र अन्तर्राष्ट्रिय सहकार्य आवश्यक छ। जैविक हतियार मानवता विरुद्धको एक मौन र अदृश्य षड्यन्त्र हो। यसले युद्ध र शान्ति बीचको रेखालाई नै मेटाइदिन्छ। एउटा सानो भाइरसले आणविक बमले भन्दा बढी विनाश र त्रास फैलाउन सक्छ, किनकि यसको असर सिमाना, पर्खाल वा सेनाले रोक्न सक्दैन। यो आफै फैलिन्छ, आफै हुर्किन्छ र महामारीको रूप लिएर सम्पूर्ण विश्वलाई नै आफ्नो चपेटामा पार्न सक्छ। जैविक हतियार महासन्धि जस्ता अन्तर्राष्ट्रिय प्रयासहरू सराहनीय छन्, तर प्रमाणीकरणको अभावमा यो कमजोर साबित भएको छ। भविष्यमा जैविक हतियारको खतराबाट बच्नका लागि विश्वव्यापी स्वास्थ्य प्रणालीलाई बलियो बनाउनु, रोगहरूको निगरानी बढाउनु, वैज्ञानिक समुदायलाई नैतिक जिम्मेवारीको विकास गर्नु र बीडब्ल्यूसीलाई बलियो बनाउन सबै राष्ट्रहरूबीच इमान्दार सहकार्य हुनु अपरिहार्य छ। यदि हामीले विकासको यो सम्भावित दुरुपयोगलाई रोक्न सकेनौँ भने भविष्यको युद्ध गोली र बमले होइन, हामीले नदेख्ने सूक्ष्म जीवहरूले लडिनेछ र त्यसको परिणाम आज हामीले कल्पना गरेभन्दा धेरै विनाशकारी हुनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।